पैसा सजिलै डबल बनाउन सकिन्छ, ए उसले पनि डबल बनाएको छ, उसले नि यति बनाएको छ, केही गाह्रो छैन कोर्स लिने कतिवटा होइन, अनलाइन कोर्स पनि हुन्छ, लेजिटिमेट बिजनेस जस्तै क्या, साँच्चै नै रियल नै हो जस्तो गरेर यति धेरै मान्छेलाई हायर गरेको छ, एउटा पछि अर्को कति एडभर्टाइजहरू आइरहेछ नि, त्यसमा चाहिँ नफस्नु है। मेरो एउटा साथीको बाउले उसको रिटायरमेन्टको सबै पैसा उडायो, धेरै नै सोचेभन्दा बढी नै, लगभग आधा मिलियन जस्तो के। यस्तै उसले त साँच्चै के भन्ठानेर गर्दै गयो गर्दै गयो गर्दै गयो, पछि त त्यो सब पैसा भुस। त्यस्तो गरेर एउटा बहिनीले लेखाउनु भएको थियो, एउटा अनलाइनबाटै भेटेको साथीले चाहिँ नि यसरी नै पैसा डबल गर्ने यो गर्ने भनेर लाएर उसको $20,000 खाइदिएछ। अहिले खोज्दाखेरि त त्यो मान्छे नै छैन, ब्लक हानिदिएर सबैतिर। अब बुढासँग झगडा परिरहेछ होइन, अब कसलाई भन्न नि लाज। यो कुराहरू चाहिँ एकदम धेरै पैसा डबल हुन्छ, सजिलै कमाइन्छ भन्ने कुरा चाहिँ एकदम धेरै स्क्याम भइरहेछ है। सजिलै कसैले पैसा सर्टकटमा दुःख नकमाइकन सजिलै हुन्छ भनेर यो टिकटकमा पनि तपाईँले रिफर गर्नुभयो भने भनेर छ नि, साथीभाइलाई पठाइरहनु भएको छ नि, यो तपाईँले आफ्नो साथीभाइको कन्ट्याक्ट प्राइभेसी सबै बेचिरहनु भएको छ। ए पैसा आउँछ रिफर गर्यो भनेर $10 पाइन्छ, के के पाइन्छ भनेर एडभर्टाइज आइरहेको छ नि, यसो हेरेको होइन, त्यो त रिवार्ड मात्र हो। त्यो पैसा तपाईँले आफ्नो साथीभाइको यहाँ कसैले पनि कसैको फोन नम्बर कन्ट्याक्ट कसैले पनि यो चाहिँ नि बिजनेस मोडल के, त्यो कुरा चाहिँ याद गर्नु है। अनि आइरहेको छ नि अर्को यो टिकटक सपबाट पनि पैसा के अरे यो गर्ने यो किन्ने, आफैले के के नै युज गरेर एकदम राम्रो भए जस्तो गरेर त्यति थोरै कति पो होला ल, 200 300 500 डलरको लागि आफ्नो सबै कुरा बेचेको जस्तो के, त्योहरू चाहिँ याद गर्नु है। कसैले भनेको कुरा चाहिँ नि सुरु सुरु आफ्नो काम गर्ने, आफ्नो बरु अब ओछ्यान डसनामै राख्ने पैसा भने जस्तो त गर्नु भएन होइन, पैसा बढ्दैन, नत्र चाहिँ नि यो कुरा चाहिँ याद गर्नु है तपाईँहरूले, यो चाहिँ हुँदैन। आफ्नो पैसा आफूले जोगाउनुपर्छ, सतर्क रहनु होला है। अनि यस्तो भइरहेछ भनेर एक्लै लुकेर नबस्नु नि, फेरि घरमा कुरा गर्नु। यहाँ त धेरै जस्तो कसैलाई नभने अरूले थाहा पायो भने यो हुन्छ भनेर स्क्यामरहरूले त्यो भनिरहेको हुन्छन्। घरमा कुरा गर्नु, आफ्नो परिवारसँग सल्लाह गर्नु, र कसैले केही भन्यो भने उनीहरूसँग टाढा हुने होइन, ए यस्तो पो भएको छ कि भनेर एकचोटि गुगल गरेर मात्र पनि हेर्नु न के के देखिन्छ, फसिन्छ है। सतर्क रहनु होला।